सुजिन्द्र गोले रुखबाट आएको छ, सुजिन्द्र गोलेलाई जिताएर के हुन्छ भन्दाखेरि ऊ पनि प्रधानमन्त्रीको क्यान्डिडेट त होइन, हो त? एक थान सांसद हो, जित्यो, अब जित्ने त कुरै छैन, ल ल भइ नै हाल्यो भने पनि उता तपाईँको छैन के हो त भन्दाखेरि कुनामा बसेर ढ्याप ढ्याप गर्ने, 2 मिनट बोल्ने, काटिदिइहाल्छ। अघि त्यहाँ आइसक्यो।
सबै व्यवस्थापनमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ हामी।
श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो तर्फबाट धरानमा आज यो आमसभामा आउनुहुने सम्पूर्णलाई स्वागत गर्दछ। धरान संयोजकले यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आजको यो ऐतिहासिक आमसभा संस्कृति पार्टीको पहिलो रहेको छ, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो यहाँनिर आफ्नो वडाबाट, आफ्नो जिल्लाबाट यहाँ आफ्नो तरिकाले आफ्नै खर्चमा यहाँ उपस्थित हुने सम्पूर्ण स्वागत गर्न चाहन्छौँ। जय माटो जय देश, जय माटो जय देश।
काठमाडौँले माटो, जय माटो, हर्कबाद हर्कबाद हर्कबाद। फागुन 21 ले के भन्छ? फागुन हामी एक हो, धराने जनता एक हो। भोट केमा, भोट केमा, भोट केमा? फागुन 21 के भन्छ? फागुन 21 के भन्छ? हर्कबाद जिन्दाबाद, हर्कबाद जिन्दाबाद। राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ। मजदुरहरू के भन्छ? चालकहरू के भन्छ? किसानहरू के भन्छ? उद्योगपति के भन्छ? व्यापारीहरू के भन्छ? नेपाली जनता के भन्छ? नेपाली भूमि के भन्छ? हर्क साम्पाङ हाय हाय, हर्क साम्पाङ हाय हाय, हर्क साम्पाङ हाय हाय, भ्रष्टाचारी बाई बाई। धन्यवाद, जय माटो।
हर्कवादको सिद्धान्तमा सबै अघि बढ्दै, देशभित्रको जनशक्ति देशमै श्रम गर्दै।
यसै गरी हामी माझमा हुनुहुन्छ आधा आकाश ढाक्ने हामी महिलाहरूलाई सम्बोधन गर्नेछौँ। सम्बोधन मात्रै होइन, उहाँलाई हामी हाम्रो यस कार्यक्रममा आसन ग्रहण गर्न लागिरहेको छु। श्रम संस्कृति दिदी बहिनी समूहका अध्यक्ष पार्वती राईज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ निवर्तमान अध्यक्ष विष्णु याख्खाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं एकदमै सचिवालय हुन्छ। हामी माझमा आजका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व अनि हामी भावी प्रधानमन्त्री हर्कराज साम्पाङजीको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई एउटा सूचना आएको छ, हामी सभ्य नागरिक हौँ, हामी यो देश।
असल नागरिक पनि हौ। हामीबाट धेरै कुरा सिकाउनु छ। त्यसो भएको कारणले गर्दा हाम्रो यो सडकमा टेम्पूहरूले केही अवरोध आएको हुँदा हाम्रा सवारी चालकहरूलाई र हाम्रा सवारी धनीहरूलाई टेम्पूलाई व्यवस्थापन गरिदिनु हुन, आफ्ना सवारी साधनहरूलाई व्यवस्थापन गरिदिनु हुन पनि म सादर अनुरोध गर्दछु। यसै गरी म थोरै स्वागत सम्मान गर्न चाहन्छु। हामी माझमा इटहरी नगर अध्यक्षका अध्यक्ष हरिनारायण चौधरीजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी 2 नम्बर क्षेत्र चुनावी संयोजक राजेन्द्र राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रो समानुपातिक उम्मेदवार कोपिला घिमिरेज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ अगुवा श्रमदाता दान बहादुर घिमिरेज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यहाँहरूको माझमा मैले पूर्व उद्घोष गरिसकेको छु, हिमाल पहाड तराई अनि हामी माझमा हाम्रो पार्टीको स्थापना भएको छ। अब भने अन्तिम विकल्प श्रम संस्कृति पार्टी यो देशको भाग्य र भविष्य लिएर आएको यहाँलाई अवगत नै छ। मलाई एउटा सूचना आएको छ, म सूचना सम्प्रेषण गर्न चाहन्छु। हामी माझमा रन्जिता लिम्बूको छोरी हामी माझमा सम्पर्कमा हुनुहुन्छ। आफ्नो छोरीलाई भेट्नको लागि अथवा आफ्नो छोरीलाई लिनको लागि हामीसँग सम्पर्क गरिदिनु हुन म रन्जिता लिम्बूजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो कार्यक्रमको आज यो सभ्य र भव्य विशाल आमसभाको आज हामी विधिवत रूपमा समुद्घाटन गर्न लागिरहेका छौँ। आज अर्को कुरा पनि यहाँहरूलाई एकदमै सरप्राइज रहेको छ। हामी त्यो सरप्राइज कार्यक्रम एकैछिनमा उद्घोष गर्ने नै छु। त्योभन्दा अगाडि आजको यो भव्य समारोह विशाल आमसभालाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रो यस कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइरहेको छ। यो समुद्घाटन मात्रै होइन, यो धरान उपमहानगरपालिकाले आज हाम्रो देशका कुना कुनामा एउटा सन्देश दिन्छ कि आउँदै गरेको निर्वाचनमा अत्याधिक बहुमतले हाम्रो सरकार गठन हुने पनि यो सन्देश दिन चाहन्छ। एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्दछु। अब भने यहाँहरूलाई त्यो सरप्राइज मैले भनेको थिएँ अघि, अब त्यो सरप्राइज चाहिँ अब म उद्घोष गर्न लागिरहेको छु। तयारी अवस्थामा रहिदिनु हुन म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दै आज पनि हामी ह्याप्पी बर्थडे टु you गर्न चाहन्छौँ। आज हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूको 43औँ वर्ष पुरा गरेर 44 वर्षमा प्रवेश हुनुभएको छ। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई once again happy birthday to you. सबैले भनौँ जन्मोत्सवको धेरै धेरै शुभकामना। मेरो तर्फबाट पनि उहाँलाई वर्षौँ वर्षसम्म सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। आज यो देशमा एउटा युग पुरुषको जन्म भएको छ। सर्वप्रथम हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई जन्म दिनुहुने माताप्रति उहाँको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाले यस्तो एउटा ऐतिहासिक व्यक्तित्व पाएको छ जसलाई हजारौँ हजार वर्षका पछाडिका हाम्रा भावी सन्तानहरूलाई युगमा लेख्ने एउटा युग पुरुषको जन्म भएको छ। हाम्रो धरानले चिन्नको लागि 10 वर्ष पछाडि परेको छ। अब भने धरानले पक्कै पनि चिन्नेछ भन्ने कुरामा विश्वास लिँदै हाम्रा श्रद्धेय अध्यक्षज्यूको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज मलाई एउटा सानो चिट आएको छ, उहाँ लेख्नुहुन्छ, आज हर्क साम्पाङज्यूको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै नुमा घरेलु उद्योग कपडा उद्योग तथा ट्रेनिङ सेन्टर विराट चोकका सञ्चालिका तथा श्रम संस्कृति पार्टीका सुन्दर हेरचाका नगर समितिका उपाध्यक्ष सीताहाङ राई साथै अशोक कुलुङज्यूबाट उल्लोको कपडा टोपी र जरीकोटले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो जन्मदिनको पावन अवसरमा हामीले हाम्रो एउटा अभिभावक पाएका छौँ। यो अभिभावक पाउन म त सम्झिन्छु अझै ढिलो भयो, अझ अगाडि पाएको भए हाम्रो देशले अझै धेरै छिट्टो काँचुली फेर्ने थियो। तथापि पनि हामीले ढिलै भए पनि एउटा युग पुरुष पाएका छौँ। उहाँलाई सयौँ वर्षको धेरै धेरै सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्दछु। यसै गरी हाम्रो पार्टीका अगुवा श्रमदाता सुमन श्रेष्ठज्यूले पनि हाम्रो पार्टीका राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा उडाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामी हाम्रा पार्टी अध्यक्षज्यूको बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। तपाईँहरूको हात पक्कै पनि अझै बुझ्नु भएन होला। ओके, धेरै धेरै धन्यवाद। यसै गरी आज विशेष गरेर हामी नेपालीहरू विभिन्न जात जाति धर्म संस्कृतिमा आबद्ध छौँ र हामी नेपालीहरू चार जात 36 वर्ण मात्रै होइन, हामी नेपालीहरू एउटा साझा फुलबारीमा विभिन्न धर्म संस्कृतिलाई हामी उत्तिकै सप्रेम गर्छौँ। यसै गरी आज विशेष गरेर मगर दिवसको दिन सम्पूर्ण मगर समुदाय मात्रै होइन, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आम श्रमदाताज्यूहरूप्रति म यहाँहरूलाई मिजोर भन्न चाहन्छु। अब भने हामी माझमा हाम्रो एउटा गीत यहाँलाई थाहै छ, हामी अब हाम्रो राष्ट्रिय श्रम गीत गाउनेछौँ। राष्ट्रिय श्रम गीतमा सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरूलाई राष्ट्रगान राष्ट्रिय श्रम गीतप्रति सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्दै हाम्रा प्राविधिक मित्रहरूलाई हाम्रो श्रम गीत हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बजाइदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। सबैजनाले हात उठाउँ माथिबाट, यो हात उठाउँ, यो हात, दुई हात उठाउँ, दुई हात।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि, साथसाथै सम्पूर्ण अतिथिज्यूहरू, सुनसरी क्षेत्र नम्बर 1बाट, सुनसरी क्षेत्र नम्बर 1बाट स्वतस्फूर्त रूपमा विभिन्न पेसा व्यवसायमा आबद्धता रहन जनाउनु भएका, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय सम्पूर्ण श्रमदाता सँगसँगै महान मतदाताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु भित्री हृदयबाट नै। र यो स्वागतको कार्यक्रम त अगाडि बढ्ने नै छ, छोटो ढङ्गबाट केही शब्दहरू त वाक्यांश मिलाएर राख्नु छँदै नै छ। आज हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको, हाम्रा श्रम पिताज्यूको शुभ जन्मदिन रहेछ भन्ने कुरा भर्खरै मात्र थाहा भयो। साँच्ची नै सरप्राइज भयो। गिफ्ट दिन पाइएन, गिफ्ट दिन पाइएन, भौतिक रूपमा मात्रै यहाँ नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ। सभाध्यक्षज्यू, तपाईँलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा श्रद्धेय अध्यक्षज्यू, तपाईँमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। श्रद्धेय अध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ, यही देशको स्वाधीनता हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि, यो देशको श्रमपितामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी फुल्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। हामीले चिन्नेछौँ, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति निर्माण हुन्न इतिहासको कथा, बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको कथा। प्रयत्नसँगै घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पंक्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबैलाई थाहा छ यो देशको स्वाधीनताको निम्ति, यो देशको विकासको निम्ति श्रम नगरेसम्म हुनेवाला छैन। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल भन्ने साथीहरूलाई पनि, लाल सलाम भन्ने साथीहरूलाई पनि, अभिवादन भन्ने साथीहरूलाई पनि म ढुक्कले यसपटक माटोमा विश्वास गर्न, माटोमाथि तपाईँको आस्वादन लिन, माटोको स्वामित्व लिनको निम्ति आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो भव्य अनि सभ्य कार्यक्रम, आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईँलाई नजिकबाट श्रद्धेय अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, स्वागत त गरियो। अब स्वागतमा बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे। मैले अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय महानुभावहरू, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ एउटा सानो भेटघाटको कार्यक्रम राखिएको थियो उम्मेदवारका प्रतिनिधिहरूसँग। त्यति बेला हाम्रा प्रवक्ता सत्य घलेले भन्नुभएको थियो, यसपटक कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य सुनसरी क्षेत्र नम्बर 1 मा जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँले प्रस्ताव गर्नुभएको थियो, यो पटक सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो जुनसुकै पार्टीमा आस्था र विश्वास राखे तापनि श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई क्षेत्र नम्बर 1 को साझा उम्मेद्वार बनाऊ भनेर सत्य घलेजीले त्यति बेला प्रस्ताव गरेको कुरा मलाई याद आउँदैछ, याद आउँदैछ। सायद त्यति बेला आज हर्क साम्पाङज्यू सँगसँगै यहाँ उम्मेदवारी बनेर आइराख्नुभएका सबैलाई लागेको थियो कुरो त सही हो, कुरो सही हो। वास्तवमा यो पटक हर्क साम्पाङलाई सघाउनुपर्छ भनेर स्वयं उम्मेद्वार ज्यूहरूलाई पनि लागेको थियो होला। तर के गर्ने, पार्टीको नियम हुन्छ, विधि विधानले दिएन, उहाँले त्यो आँट गर्न सक्नु भएन। तर मनमा नै भित्रभित्रै हर्क साम्पाङ नै जाने हो, हर्क साम्पाङले अगाडि बढ्ने हो, पार्टीले दिएको निर्देशन पालना गर्नको लागि यसो उम्मेद्वार त बन्नै पर्छ भन्ने उहाँहरूलाई लागेको हुनसक्छ। ठिक छ, मलाई थाहा छ कि हाम्रा यी अन्य उम्मेद्वारका घर परिवारले पनि यसपालि माटोमा भोट हाल्नुहुनेछ, मलाई विश्वास छ। यतिसम्म कि उम्मेद्वारहरूले पनि यो जनमानसको सम्मान गर्दै पत्ता लिएर आफ्नो चिन्हमा भन्दा पनि हात माटोमै उहाँहरूको पनि जानेछ भन्ने विश्वास छ मलाई। आज बिहान एकजना अर्को पार्टीका निकै युवा साथीसँग मेरो बहस भयो, छलफल भयो। उहाँ हर्क साम्पाङको निकै नै कट्टर आलोचक हुनुहुन्छ। मैले उहाँलाई भने, ए भाइ, ए भाइ, आज पूजा गर्यौ भने उहाँले भन्नुभयो, दाइ मैले नुहाएर पूजा गरेर आएँ भन्नुभयो। अनि भगवान्लाई पानी चढायौ भने मैले चढाएँ भन्नुभयो। हो, हर्क साम्पाङले ल्याइदिएको पानी भगवान्लाई चढाउनु भएको छ। अब झुटो बोलेर नढाँट्नुहोस्, नढाँट्नुहोस्। यदि साँच्ची नै हर्क साम्पाङ मन पर्दैन भने अब यो पानीमा त उहाँको पसिना, उहाँको दुःख, हाम्रा श्रमदाताको मेहनत मिसिसकेको छ। तपाईँ ढाँटी नै रहनुहुन्छ। निर्वाचनको लागि मनमा हर्क साम्पाङलाई भोट हाल्नुपर्छ भन्दा भन्दै पनि बाहिर झुटो कुरा बोल्दै हिँड्न चाहनुहुन्छ भने यसो गर्नुहोस्, यो धरानभन्दा बाहिरबाट कम्तीमा भगवान्लाई चढाउने पानी चाहिँ छुट्टै ल्याउनुहोस्। मैले उहाँलाई भने। मलाई आज धेरै कुरा राख्न मन छ, तर साउन्ड चेकको कारणले गर्दा आफ्नो आवाजै पनि अलिकति सुकिरहेको हुँदा धेरै कुरा भन्न मन लागेको छ। जाँदै गर्दा एउटा ठोकुवा दिएर जान्छु, एउटा ठोकुवा दिएर जान्छु। पत्रकार मित्रहरूले पनि क्यामेरामा सुरक्षित गरेर राखे हुन्छ, लेखेर आफ्नो आर्काइभमा सुरक्षित गरे हुन्छ। मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा निकै नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि। पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताएर उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। अब यो किन भन्नु परेको सुन्नुहोस् है त। हामीले एकतामा विश्वास गरेर, कम्युनिस्टहरूको एकतामा विश्वास गरेर 2074 भोट हाल्यौँ, तर हाम्रो भावना फुटाइदिए, कम्युनिस्टहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके। त्यही भएर बालेनको कार्यक्रम जाने बेलामा र बालेनका उम्मेदवारहरूको कार्यक्रममा जाने बेलामा पत्ता लिएर रवि दाईको घरि दाहिने खुट्टामा प्लास्टर हुन्छ, घरि देब्रे खुट्टामा प्लास्टर हुन्छ, किनकि बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा झन्को भनेको सुनिन्छ, झापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखेको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्, म प्रमाण देखाउन सक्छु। के भन्दै थियो भने, ए तेरि एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौं पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो, पाँचौं पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्ने होइन, तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्यो भने त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा केकेलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्दै हुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पर्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै अरू तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ, प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेद्वार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरा त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो, त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरो राख्ने त्यत्तिकै समय जान्थ्यो। तर संसदीय दलको नेता हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा यहाँबाट गएपछि जति बेला भन्यो त्यति पटक उहाँले संसदको तलबाट होइन, यस्तै माथिबाट रोस्टमको प्रयोग गरेर बोल्न पाउनुहुन्छ। त्यसरी बोल्न पाउनु भनेको यहाँका समस्याहरू जहिले भन्यो त्यही दिन तत्काल राख्न पाउनु हो। यहाँका समस्याहरू राख्न पाउनु भनेको समाधानको बाटोमा जानु हो। यहाँ सुकुम्बासी साथीको अन्तिममा बोल्न चाहन्छु। सुकुम्बासीको समस्या किन समाधान भएन भनेर सोध्न छोडिदिनुहोस् पुराना दलका नेतालाई। पुराना दलका नेतालाई सुकुम्बासीको समस्या समाधान किन भएन भनेर नसोध्नुहोस्। बरु यसपटक उहाँहरूलाई घरमा भोट माग्न आउँदा खाली कागज दिएर पठाउनुहोस्, सायद छाप्नको लागि कागज। सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कमात। धन्यवाद।
जय माटो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो साउन्डको अलिकति इको बढाइदिनुहोस् न, साउन्ड सिस्टमका साथीहरू, स्वर अलिकति भाँसिएको छ। धन्यवाद दिन चाहन्छु म हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं प्रष्ट वक्ता आदरणीय व्यक्तित्व जीवन विष्टज्यूले गहकिला शब्दहरू यहाँको माझमा राखेर गइसक्नु भएको छ। अब भने हाम्रो कार्यक्रमको पालो रहेको छ। हामी माझमा हामी यति बेला प्र स प्र भन्छु म, प्रकृति, संस्कृति अनि प्रविधि, हामी तिनै कुरालाई जोडेर हाम्रो पार्टीको मूल खम्बा तिनवटा कुरा रहेको छ। अब हामी प्रविधि मैत्रीपूर्ण पनि भइसकेका छौँ। त्योभन्दा अगाडि हामी माझमा धेरै फरक क्षमता भएका आमा बुवाहरू हुनुहुन्छ। अब उहाँहरूलाई व्यवस्थापन गरिदिनु हुन म क्युआर टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो साउन्ड सिस्टमको तारलाई पनि अलिकति यो अगाडिपट्टिको भागमा अलिकति केयरफुल रहिदिनु हुन पनि म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरिरहेको थिएँ, अबको पालो रहेको छ हामी एप्लिकेसन इन्फर्मेसन, जो चाहिँ हाम्रो एप्लिकेसन एपहरू हाम्रो भइसकेको छ, त्यस सम्बन्धी आफ्ना धारणा राखिदिनु हुनका लागि म हाम्रा पार्टीका केन्द्रीय सदस्य साथै IT officer Karun राईज्यूलाई यस समय प्रदान गर्न चाहन्छु।
धन्यवाद हाम्रो उद्घोषक शान्ति पाखरिनज्यूलाई। म सुरुवात गर्नु अघि के भन्नुहुन्छ भने सबैलाई जय माटो जय देश। कम सुनियो, कम सुनियो। जय माटो जय देश। धन्यवाद, धन्यवाद। आज हामी एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। आज केवल आम सभा होइन, श्रम संस्कृतिको नयाँ युग सुरुवात भइसकेको छ। हामी श्रम संस्कृति पार्टीका तीन मूल्य आधार प्रकृति, संस्कृति र प्रविधि। मलाई श्रम संस्कृति पार्टीले प्रविधिको जिम्मेवारी दिएको हैसियतले म प्रविधिको विषयमा बोल्न चाहन्छु। प्रविधि के हो भने प्रविधि केवल एउटा टेक्नोलोजी होइन, यो नागरिकको सहभागिता बढाउने, जिम्मेवारी माग्ने र देशलाई आधुनिकतर्फ लैजाने माध्यम हो। आज सार्वजनिक भएको यो एप केवल एप मात्रै होइन, यो हाम्रो सोच, हाम्रो सङ्घर्ष र हाम्रो श्रमलाई डिजिटल शक्ति दिने नयाँ कदम हो। आजसम्म आलोचकले के भन्थे हामीलाई, यिनीहरूलाई ढुङ्गा मात्रै बोक्न आउँछ, होइन, अब हामीलाई प्रविधि चलाउन पनि आउँछ। यो प्रविधिले नेपालमा र विदेशमा जति पनि हाम्रो श्रमदाता हुनुहुन्छ उहाँलाई जोड्नुहुनेछ। म त्यति भन्दै धेरै समय लिँदिनँ। हाम्रो एप गुगल स्टोरमा लन्च भइसकेछ र मैले क्युआर कोड ठाउँ ठाउँमा राखिसकेको छु। हजुरहरूले स्क्यान गर्नुहोस्, डाउनलोड गर्नुहोस्। म नेपालमा मात्रै होइन, जति पनि देश विदेशमा श्रमदाताहरू छरिएर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो एपलाई तपाईँहरू चलाउनुहोस्। तपाईँहरू जोड्नुको लागि हाम्रो धरानमा आइरहनु पर्दैन, हजुरहरूले स्क्यान गर्नुहोस्, त्यहीँबाट तपाईँहरूले यहाँको हामीसित जोड्न सक्नुहुनेछ। हाम्रो बारे जति पनि इन्फर्मेसन छ त्यहाँबाट लिनु सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूको माझ बिदा लिन चाहन्छु। जय माटो जय देश, जय माटो जय देश। भोट केमा, भोट केमा, यो जित कसको, यो जित कसको? धन्यवाद।
हाम्रा पार्टीका अगुवा श्रमदाता IT officer Karun राईज्यूले application information यहाँहरू माझमा राखिसक्नु भएको छ। अब भने म थोरै अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी माझमा इलाका प्रहरी कार्यालयका प्रमुख विष्णु बाबु राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धरान वडा प्रहरी कार्यालयका प्रमुख पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पत्री नगर कमिटीका अध्यक्ष गणेन्द्र भुजेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केराबारी गाउँपालिकाका अध्यक्ष पूर्णप्रकाश पूर्वाछानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमशः लेटाङ नगरपालिकाका नगर अध्यक्ष ललित लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ समानुपातिकका उम्मेदवार सूर्य बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समानुपातिकका उम्मेदवार योगेन्द्र सुब्बाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बडा नगर अध्यक्ष हुनुहुन्छ नरेश राईज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रामधुनी नगर बडाका चुनावी संयोजक हुनुहुन्छ घन वने हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ सुनसरी 4का उम्मेदवार विष्णु राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हामी माझमा भर्खरै मात्र मोरङ क्षेत्र नम्बर 2 का उम्मेदवार अगुवा रैलाज्यूको पनि गरिमामय उपस्थिति रहेको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब पनि यहाँहरूको माझमा एउटा गीत प्रस्तुत गर्नका लागि हामी माझमा आउँदै हुनुहुन्छ। यहाँहरूले एनिवे गेस पनि गरिसक्नुभयो होला। उहाँ हुनुहुन्छ हाम्रा पार्टीका अगुवा श्रमदाता मात्रै नभएर उहाँ पार्टीका केन्द्रीय उप सहकोषाध्यक्षज्यू पनि हुनुहुन्छ। जितेन बान्ता राईज्यूलाई आफ्नो प्रस्तुतिको लागि यो समय प्रदान गर्न चाहन्छु।
र आज सँगसँगै गाउनुपर्छ है, सँगसँगै गाउनुपर्छ। रेडी छ साथी? यो ट्र्याक वाट्सएपमा पठाएको थिएँ नि, ल लगाइदेऊ। सँगै गाउने जहाँ छन् बुद्धका आँखा। सबैले हेलो मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ।
हाम्रा पार्टीका केन्द्रीय सहकोषाध्यक्षज्यू उहाँले यहाँहरू माझमा अत्यन्तै अमिठो सङ्गीत साथै हाम्रा स्वर सम्राट भक्तराज आचलजीको यो शब्द रचनामा एकदमै यहाँलाई भरपुर मनोरञ्जन दिइसक्नु भएको छ। अब भने हामी थोरै शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। म आफ्ना सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं महिला नेत्री र उहाँ समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ। अबको समय आशा लामाज्यूलाई यो समय प्रदान गर्न चाहन्छु।
नमस्कार धरान, यहाँहरूलाई भेट्नु काठमाडौँबाट आएको छु।
ओके, आज म यहाँहरूको अगाडि बोल्नु मौका पाएको छु। धेरै त बोल्दिनँ, म पोलिटिकल भाषण गर्नु आउँदैन, म एउटा कुरा गर्नु आउँछु। आवाजविहीनको आवाज चाहिँ म हुनाले हरेक आवाजविहीनको आवाज बन्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु भने धेरैले भाषणहरू गर्नुहुन्छ अरू पार्टीहरूकोले, तर उहाँहरू कहिले पनि त्यो गरिब दुखी अन्याय अत्याचारमा परेको भूमिहीनको साथमा कहिले देख्नुहुन्न। उहाँलाई कहिले देख्नुहुन्छ? जब भोट हाल्ने बेला आउँछ तब उहाँहरू ढोका ढोकामा तपाईँको यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्नुहुन्छ। तर यसपालि कसै त्यस्तो मान्छे आउनुहुन्छ, तपाईँलाई सपना देख्नुहुन्छ भने ढोकाबाट नखेप्नुहोस्। अझै पनि तपाईँहरू अझै पनि भ्रममा बस्नुहुन्न। हिजोसम्म तपाईँहरूको अगाडि कोही थिएन, त्यसै कारण तपाईँले उनीहरू बिचको एकजनालाई भोट हाल्नुहुन्थ्यो। तर आज पाप लाग्छ तपाईँहरूलाई, किनभने आज तपाईँको अगाडि एउटा नेता आउनु भएको छ, हर्क सम्पानज्यू। तपाईँहरूको सपना बोकेर, यो देशको सपना बोकेर तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ 100%। यहाँ बसेको मान्छेले मात्रै होइन, धरानको सुनसरीको सबै वासीहरूले उहाँलाई भोट दिएर जिताउनुपर्छ। सबैजना रेडी? अब सपनामा नबसौँ। सपना धेरै देख्नुभयो, 70 सालसम्म सपना देख्नुभयो। अब नो, अब चाहिँ तपाईँहरूलाई दोषी ठान्नुपर्छ हामीले। यदि तपाईँले सही डिसिसन, सही माटो चिन्हमा भोट हाल्नु भएन भने के गर्नुहुन्छ अब तपाईँहरूले बताउनुहोस्। अब सुनेन, भोट केमा, भोट केमा? जित निश्चित छैन। ओके, यति मात्रै भन्न चाहन्छु। अध्यक्षज्यूलाई ढिलो भइरहेछ र अर्को कुरा, आज अध्यक्षज्यूको birthday, so I would like to wish my अध्यक्ष a very very happy birthday. Thank you so much. जय माधव, जय देश।
उपस्थिति रहेको छ। म उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मिक्लाजुङ गाउँपालिकाका उपाध्यक्ष सन्त राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाम जिल्ला उपाध्यक्ष सुभाष थुलुङ राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ इलाम जिल्ला सदस्य रामप्रसाद राईज्यूको पनि गरिमामय उपस्थित रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिलाचुली गाउँपालिकाको अध्यक्ष आदरणीय व्यक्तित्व अर्जुन म्यामोज्यूको पनि गरिमामय उपस्थित रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यहाँहरूको माझमा हामी हाम्रो श्रम संस्कृति पार्टीमा अलिकति आज यो सुन्दर साउन्ड सिस्टम नै हो, Am I right? सुन्दर साउन्ड सिस्टम हो। किन सुन्दर साउन्ड सिस्टमले असुन्दर गरेको होला? अलिकति यसलाई इको पनि अघि फर्किरहेको थियो, यसलाई साउन्ड सिस्टम मिलाउनु होला है। ओके, अब भने यहाँहरूको माझमा म पार्टी प्रवेशको कार्यक्रमलाई जोड्न चाहन्छु। हामी हाम्रो श्रम संस्कृतिमा ढुङ्गा बोक्ने अभियानमा हाम्रो ढुङ्गा बोक्ने कामलाई मन पराएर विभिन्न पार्टीहरू परित्याग गरेर लामो समयको विरासत तोड्दै आज श्रम संस्कृति पार्टीमा समाहित हुनुभएको छ आदरणीय व्यक्तित्व। उहाँलाई म उद्घोष गर्न चाहन्छु र म उहाँहरूलाई स्टेजमा आएर अभिर ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सर्वप्रथम नेकपा एमाले का वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व वामपन्थीलाई छोडेर ढुङ्गा बोक्ने अभियानमा सरिक हुनुभएको छ धनकुमार राई। उहाँलाई म मञ्चमा अभिर ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ लामो समय जति बेला माले र एमाले इतर बितर भइरहेको थियो, उहाँ कतै पनि जब पार्टी फुटेको थियो माले र
अन्त्य गर्ने हो। आदरणीय यस आजको कार्यक्रम प्रमुख अतिथिज्यू हर्कराज राईज्यू, हाम्रो यस कार्यक्रमका सभापतिज्यू र उपस्थित हाम्रा केन्द्रीय समितिका ठुला ठुला हाम्रा ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू र उपस्थित आदरणीय हाम्रा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा मिडियाकर्मी अनि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्नुपर्छ र मैले यो देशलाई के दिन सक्छु म त्यो दिनलाई तयारी छु भनेर आजको यस आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाता तथा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार, जय माटो। अत्यन्तै खुसी लागेको छ आज। यही भूमि हो जहाँबाट एउटा अभियान सुरु भएको छ। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो कि होइन? तपाईँले सुन्नुभएको छ, पटक पटक हामीले भनिरहेका छौँ अब नेताले देश बनाउँदैन, हो कि होइन? को हो त देश बनाउने? त्यसो भए ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, हो कि होइन? हो। आज त्यही श्रमदाताको एउटा यहाँ आज आमसभा भइरहेको छ, सरसल्लाह भइरहेको छ कि फागुन 21 गते अब काम गर्नेले जित्ने हो कि गफ गर्नेले जित्ने हो कि होइन? हामी काम गर्नेले जित्ने हो कि होइन? हो। आज अत्यन्तै खुसी लागेको छ। मलाई के मानेमा खुसी लागेको छ भने नेपालको इतिहासमा एउटा यस्तो पार्टीको उदय भएको छ कि जसले श्रम र काम गरेर मात्र यो देश विकास हुन्छ भनेर आज उदय भएको छ, हो कि होइन? त्यो पार्टी को हो भन्नुहोस् त? श्रम संस्कृति पार्टी। आज यसको नेतृत्व को हुनुहुन्छ? हो, श्रम संस्कृति पार्टी अर्थात् श्रमपिता हर्क साम्पाङज्यू, हो कि होइन? र उहाँको आज फेरि अचम्म एउटा यो दिन अत्यन्तै खुसीको कुरा पनि हो र उहाँको आज जन्मदिन पनि परेको छ। उहाँलाई म व्यक्तिगत तर्फ र हाम्रा सम्पूर्ण श्रमदाताहरूको तर्फबाट धेरै धेरै शुभकामना, हो कि होइन? र उहाँले एउटा कुरा भन्नुभएको छ, त्यो कुराले मलाई हमेसा आज मलाई जीवनमा सबैभन्दा ठुलो ऊर्जा दिइरहेको छ। त्यो ऊर्जा के हो भने तपाईँलाई बताउन चाहन्छु। उहाँले भन्नुहुन्छ हरेक मान्छे जन्मिन्छन्, मान्छे मृत्यु हुन्छ अर्थात् मर्छौँ, यो हाम्रो प्रकृति हो। तर मर्दै जाँदाखेरि म के को लागि मर्दैछु भनेर त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो कि होइन? यही कुराले आज मलाई यति धेरै ऊर्जा दिन्छ कि आज जीवनमा केही न केही गर्नुपर्छ र केही न केही गरेरै जानु छ भनेर मलाई पनि ऊर्जा मिल्ने गर्छ। त्यस कारणले म हमेसा जब जब अप्ठ्यारो, जब जब साह्रो अवस्थामा पुग्छु त्यतिखेर उहाँलाई सम्झिहाल्छु र उहाँलाई चाहिँ जब जब म हेर्छु अनि मैले एउटा जीवनमा पाठ सिक्ने गरेको छु। सबैभन्दा एनर्जेटिक, सबैभन्दा जाँगरिलो अनि यो देशलाई केही न केही गर्नुपर्छ र निष्ठाको साथ आज अगाडि बढ्नुपर्छ। झुटको खेती होइन, आज चाहिँ हामीले एकदम इमान र इज्जतको राजनीति गर्छु भनेर अगाडि बढ्नु भएको छ, हो कि होइन? तर मलाई आज एउटा चिजमा अत्यन्तै खुसी लागेको छ। उहाँले एउटा चिज अचम्म लाग्दो कुरा गर्नुभयो। आज म झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार दिइरहँदाखेरि आज उहाँले पटक पटक मिडियामा भन्ने गर्नुभएको छ। के भन्नुभएको छ भनेदेखि हिजोको समयमा हामी सहकर्मी भएर साथी भएर काम गर्न सक्छौँ भनेर निरन्तर उहाँले सहकार्यको लागि हात अगाडि बढिरहनु भएको थियो। उहाँ को हुनुहुन्छ त? बालेन शाह, चिन्नुहुन्छ नि होइन? हाम्रो धरान महोत्सवमा अथवा धरानको जन्मोत्सवमा उहाँलाई प्रमुख अतिथिमा बोलाएर पनि उहाँलाई चाहिँ हामीले सम्मान पनि गरेको थियौँ, हो कि होइन? तर उहाँले जब जेनजी आन्दोलन पछाडि उहाँले जुन खालको हरकत देखाउनु भयो त्यहाँबाट चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि मैले उहाँलाई त्यहाँबाट चाहिँ चिने भन्नुभएको छ, हो कि होइन? तर म आज तपाईँलाई एउटा खुलस्त एउटा कुरा भन्न चाहन्छु। मैले उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि नै चिनेको थिएँ क्या। कसरी चिनेको थिएँ भन्दाखेरि मैले थुप्रै मिडियामा भनेको छु, आज यो माटोको कसम, यो धरती आमाको कसम खाएर भन्छु म त्यो कुरा सत्य बोलेरै छोड्छु। मर्न परे मर्न तयारी छु, छाती चौडा पारेर हिँडेको छु, तर म गोर्खालीको छोरा डराउँदिनँ। संसारभरि आज हाम्रा पिता पुर्खाहरूले आज साहसको साथ लडाइँ गरेको छ, आफ्नो देशमा लडाइँ गर्नलाई म डर लाग्दैन, हो कि होइन? म किन डराउनु? डराउनु पर्छ त? तर आज म एउटा सत्य भन्छु, हामी यही ठाउँमा कार्यक्रम सकेर भेटघाट पुगेका थियौँ। आज धेरैले भन्छ बालेन शाहलाई समीर तामाङले चिन्दैन अरे भन्छ। मैले भनेको हो, चिन्दिनँ भनेको थिएँ त्यतिखेर, तर म आज चिन्छु। कुन बानेमा चिन्छु म तपाईँलाई बताउँछु, सुन्नुहुन्छ? भेडेटारमा बस्दै गर्दाखेरि हामी 2-2.5 घन्टाको बैठक बसेका थियौँ। त्यतिखेर एउटा शब्द भनेको थियो क्या, त्यो शब्द हाम्रो सधैँ अध्यक्षज्यूले त्यतिखेर थाहा पाउनु भएको भएन, तर मैले चाहिँ भनेको थिएँ हामी पार्टी खोल्नुपर्छ भनेर हाम्रो राजेश खिम्दुङज्यू लगायतका हामी सबैजनाले भनेको थियौँ। हेर्नुहोस्, तपाईँहरूलाई जनताले विश्वास गरेको छ, तपाईँलाई आज तपाईँहरूलाई यो देशले मागेको छ, तपाईँहरू अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिनुपर्छ भन्ने हामी पनि त्यहाँ पुगेका थियौँ। छलफल गर्दै थियौँ। त्यो छलफल गर्दै गर्दा के भन्नुभयो त उहाँले भन्दाखेरि हुन्छ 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 भन्नुभयो, गर्ने गर्ने भन्नुभयो। तर त्यही बैठकमा एउटा चिज भनेको छ उहाँले, के भनेको थियो भन्दाखेरि रासोपा भन्ने नि पार्टी छ एउटा, उहाँलाई पनि मिलाएर लानुपर्छ रवि लामिछानेलाई नि भन्दै थियो। अनि के भने त्यसको जवाब सुन्न चाहनुहुन्छ? ए रासोपा भनेको त त्यो म एकैछिनमा कब्जा गरिहाल्छु, म एकैछिनमा ठिक लगाइहाल्छु भन्नुभएको थियो क्या उहाँले। बडा अचम्म लागेको थियो मलाई त्यतिखेर। के मात्रैमा म त्यतिखेर सशङ्कित भएको थियो भने अनि यत्रो दुःख गरेर पार्टी निर्माण गरे रासोपाले कसरी कब्जा गर्नुहुन्छ, कसरी लान्छ भनेर म छक्क परेको थिएँ क्या। तर आज त्यही कुरा भएको छ, हो कि होइन भन्नुहोस् त? काम गर्ने कालु मकै खाने भालु भन्ने उखान आज लागू भएको छ क्या त्यहाँनिर। कुरा बुझ्नुभयो नि? त्यही भएर मैले भन्ने गरेको छु, यस्ता खालको छल कपट आज तपाईँको चाहिँ नि तिक्रमबाजी गर्ने आज यो राजनीति हामीलाई चाहिँदैन, हो कि होइन? हामीले भन्ने गरेको थियौँ। त्यहाँबाट अर्को धोका एउटा भएको छ क्या, त्यो पनि मैले हाम्रो अध्यक्षज्यूलाई अगाडि नै भनेको थिएँ। अध्यक्षज्यू 4-5 महिना 2-4 दिन अगाडि मात्रै पार्टी खोलौँ भन्छ, तर अध्यक्षज्यू मैले अनुभव गरेको, मैले जानिसकेको सुनिसकेको थिएँ कि उहाँले त पार्टी त अलरेडी दर्ता गरेर राख्नु भएको छ, हो कि होइन? लौरो पार्टी हामी नेपाल भन्ने एउटा, हामी नेपाल भन्ने अस्ति निकै जिन्जीमा आन्दोलन भयो, हामी नेपाल भन्ने पार्टी लौरो चुनाव चिन्ह दिएर उहाँले त अलरेडी पार्टी दर्ता गरेर राख्नु भएको छ। त्यो कुरा थाहा भइसकेपछि मलाई थाहा भयो, हो यिनले चाहिँ बिस्तारै बिस्तारै हामीलाई यिनको चाहिँ राजनीतिक सिँढी चढ्ने एउटा चाहिँ सिँढी मात्रै बनाउने अवस्था रहेछ। त्यही कुरा चाहिँ आज हुँदै हुँदै गइरहेको देखेको छु मैले, हो कि होइन? आज तर संयोग तपाईँ हाम्रो सबैजनाको एउटा सच्चा मन र यो देशभक्तको आज कसम खाएर भन्छु कि हाम्रो सधैँ अध्यक्षज्यूलाई त्यो प्रयोग गर्नु पाउनु भएन, हो कि होइन? हामीले सुन्दै गरेका थियौँ विभिन्न चाहिँ तपाईँको त्यहाँ अनेक उहाँले चाहिँ भनेको थियो कि हर्क साम्पाङ पनि हाम्रो टिममा छ, कुलमान घिसिङलाई त यति साह्रो नराम्ररी पछारे कि तपाईँले देख्नु भएको छ, राजनीतिक करियर नै अन्त्य गरे, हो कि होइन? हो, यस्तै बनाउनु खोजेको थियो हाम्रो अध्यक्षज्यूलाई। तर हाम्रो अध्यक्षज्यू अत्यन्तै निष्ठा र यो देशको साथ आज हलटल नहुने खालको उहाँको दृढ नेतृत्वको कारणले आज श्रम संस्कृति पार्टीको उदय भएको छ। यही श्रम संस्कृतिले अब देश बनाउँछ, हो कि होइन? हो, यसो भनिरहँदाखेरि आज झापा क्षेत्र नम्बर 5बाट मैले उम्मेदवार दिइरहेको छु। किन दिएको छु त मैले आज अलिकति तपाईँहरूलाई प्रश्न पार्नुपर्छ। मिडियाकर्मीहरू सबैजनाले हेरिरहनु भएको छ, संसारभरिबाट हेरिरहनु भएको छ। झापा क्षेत्रमा 5को आज त्यो पवित्र भूमिलाई आज मैले चुमिरहँदाखेरि धरानबाट म खाली खुट्टा हिँड्दै गएको थिएँ, हो कि होइन? श्रम संस्कृति पार्टीको यसपटक झापा 5मा आज विजय भएको पनि म सबैलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुराहरू मैले बताउन चाहिनँ, तर यति मात्रै भन्न चाहेँ कि श्रम संस्कृति पार्टीले आज तपाईँ हामीलाई यस्तो तरिकाले हामीलाई आज ट्रेनिङ गरिरहेको छ, यसरी अगाडि बढाइरहेको छ कि हरेक नागरिकले आज यो देश बनाउनुपर्छ, यो देश निर्माणको लागि अब हामी अगाडि बढ्नुपर्छ भनेर हामी इमान र इज्जत भएको तपाईँको चाहिँ नि सिधा सादा र तपाईँको इमान्दारी यो देशभक्तहरूलाई उहाँले चाहिँ नै आज अगाडि बढाउनु भएको छ, हो कि होइन? तपाईँलाई एउटा सानो कहानी बताएर म तपाईँहरूकोबाट ओझेल पनि हुन चाहन्छु। एउटा अत्यन्तै राम्रो पौडी खेल्ने अथवा स्विमिङ गर्न सक्ने माछालाई रुख चढायो भने के हुन्छ थाहा छ तपाईँहरूलाई? पछारिन्छ नि होइन? चढ्नु सक्छ त? सक्दैन। आज एउटा चाहिँ नि हाम्रो अहिले धेरै कुरा हल्ला खल्ला सुनिरहेका छौँ, रासोपा रासो भन्छ, आज सबै त्यस्ता खालका काम गरेछ। अहिले हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ, विभिन्न क्षेत्रबाट आज चाहिँ तपाईँको चाहिँ नि उहाँहरू उदाएका मान्छेहरूलाई राजनीतिक क्षेत्रमा ल्याएर आज चाहिँ माछालाई रुख चढाउने जस्तो काम भइरहेको छ, हो कि होइन? तर श्रम संस्कृति त्यस्तो होइन। त्यसकारणले सबैजना नेपाल अधिराज्यभरि रहेका विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसपटक अञ्जुलीको माटोमा तपाईँले संसारभरिबाट अथवा नेपालभरिबाट चाहिँ तपाईँले आह्वान गरेर भोट लाउन सक्नुहुन्छ नेपालभरि कि श्रम संस्कृति पार्टीको दुई हातमा बोकेको अञ्जुलीमा तपाईँले आफ्नो अमूल्य मत दिनुहोस्, यो देश पनि बच्छ, यो देशलाई पनि हामी रक्षा गर्न सक्छौँ, हो कि होइन?
र यति भन्दै तपाईँहरूबाट छोटो यो मेरो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो। भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी। धन्यवाद।
चाहन्छु हामी माझमा बुद्ध शान्तिका नगर अध्यक्ष सुब्दार मेजर देवकुमार लिम्बुज्यूको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्ने आउँछ हर्क सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, भारतीय गाडी प्रयोग आम चुनावमा गर्दैन, गरिब मारी 9 करोडको गाडी यसले चढ्दैन, स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, स्वाभिमान र माटो बेची सुविधा नि किन्दैन, गुर्खा भोला सुर्ती मालिक मालपानीलाई चिन्दैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। गाँठो बन्धन गरी गरी यसले खान मान्दैन, खोला नाला जमिन जङ्गल सेटिङ मिलाई खाँदैन, चुनाव जित्न चिप्लो बोल्ने जनता ठग्न आउँदैन, गरिब मजदुर नाङ्गो हुन्जेल सुकीले सुटबुट लाउँदैन। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन, छान्दा भेट्ने भेट्दा बोल्ने आउँछ हाम्रो सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हर्क सरकार।
धन्यवाद छ कार्यक्रम उद्घोषिकाज्यूलाई। यो चुनावी प्रचार सभाका अध्यक्ष, मञ्चमा आसीन अतिथिज्यूहरू, श्रम संस्कृति पार्टीका केन्द्रका श्रमदाताज्यूहरू, विभिन्न तहका श्रमदाताज्यूहरू, पार्टीको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू, उपस्थित आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य सबैजनालाई मेरो तर्फबाट माटो प्रेमी अभिवादन। जय माटो, जय देश। यहाँहरू सबैसँग राख्नुपर्ने कुराहरू थुप्रै छन्, तर समयको हामीसँग अलिक नभएर विराटनगर पनि जानुपर्ने छ, त्यहाँ पनि बोल्नै पर्ने छ। थोरै थोरै कुराहरू राख्छु। सबैजना सन्चै हुनुहुन्छ नि? धन्यवाद छ। यहाँहरू सबैको उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु। यो व्यवस्थापन गर्नका लागि स्वयंसेवक गरिरहनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। स्वागत सम्मान गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म हिजो अटो चालक, अटो व्यवसायी मित्रहरूले देखाउनु भएको श्रम संस्कृतिप्रतिको चासो, समर्थन र गर्नुभएको त्यो योगदान भन्छु म। यहाँहरूले ठुलो र्याली निकाल्नु भएको थियो। सम्पूर्ण अटो चालक व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति त्यसै श्रम संस्कृति भएको छैन। यहाँ हामी सबैजना मान्छेहरू देशमा छौँ, विदेशमा छौँ, विभिन्न ठाउँमा छौँ। हाम्रो समर्थन, हाम्रो शुभेच्छा, हाम्रो शुभकामना, हाम्रो योगदान र सहभागिताले गर्दाखेरि यो श्रम संस्कृति दर्ता भएको 2-3 महिनामा यति ठुलो पार्टी बन्यो। यही नेपालीको आशा र विश्वासको पार्टी बन्यो। म यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहन्छु। धेरै मान्छेहरूले हामीलाई चाहिँ नि ईर्ष्याको भावले पनि हेर्छन्, डाहा गर्छन्।
म उहाँहरू सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति वास्तवमा भन्ने हो भने 3 करोड नेपालीको जीवन स्तर उकास्नका लागि, हाम्रो आर्थिक विकास गर्नका लागि, यो देशको स्वाधीनता र सम्प्रभुता बचाउनका लागि यो चाहिँ के अरे पार्टीले अगाडि कदम चालेको छ। हामी कोही कसैलाई पराया सम्झँदैनौँ, तर भएको कुरा गर्छौँ। भएको कुरा गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ एउटा भाष्य मान्छेले अहिले चाहिँ के अरे बोल्ने गरेको छ, त्यो गलत हो। यो धरानको भानुचोक हो भने यसलाई भानुचोकै भन्नुपर्छ। यसलाई चाहिँ इटहरी हो अथवा चाहिँ दमक हो अथवा काठमाडौँ हो भन्नु मिल्दैन। त्यसले गर्दाखेरि श्रम संस्कृति साँचो बोल्छ, साँचो बोल्नुपर्छ। श्रम संस्कृति साँचो सुन्न सक्छ, साँचो सुन्नुपर्छ। सत्य कुरा बोल्नुपर्छ, सत्य कुरा सुन्नुपर्छ, बोल्न सक्नुपर्छ र सुन्न सक्नुपर्छ। हामी झुटो कुरा सुन्दै हुर्क्यौँ है, सबैले हामीलाई झुटो कुरा सुनाउँदै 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 ल्याए। त्यसले गर्दाखेरि साँचो कुरा बोल्नका लागि, सत्य कुरा बोल्नका लागि अहिले हामीलाई डर लाग्छ। अब यस्तो त बोल्नु हुँदैन, यस्तो त हुँदैन, अरू फल्ना रिसाउँछ, फल्ना रिसाउँछ, साथी रिसाउँछ, मेरो आफन्त रिसाउँछ भन्ने डरले हामी जहिले पनि असत्य बोलिरहन्छौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाज सत्यदेखि भागेको समाज हो, तथ्यदेखि भागेको समाज हो। तपाईँलाई के सुन्न मन लाग्छ त्यो कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी हुने, तर साँचो कुरा बोल्दाखेरि तपाईँ दुखी हुने हो भने त्यो समाज सत्यवादी समाज होइन। यो देशमा किन उन्नति प्रगति भएन? यो देशमा किन सधैँ सधैँ चाहिँ सतीलाई सरापेको देश भन्दै हामी दुःख गरेर बस्नुपर्ने बाध्यता भयो? किन यो देशमा चाहिँ अभावहरू छन्? किन यो देशमा विभिन्न खालका चाहिँ विभेदहरू छन् र तिनका विरुद्धमा चाहिँ आन्दोलनहरू भइरहन्छन्? किन हामी लडिरहन्छौँ र मरिरहन्छौँ भन्दाखेरि हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ, साँचो कुरा बोल्ने साहस गर्दैनौँ। त्यसो भएको कारणले श्रम संस्कृतिका सैकडौँ एजेन्डाहरू छन्। ती एजेन्डाहरू कोही सामाजिक छन्, कोही भौतिक छन्, कोही आर्थिक छन्, कोही सांस्कृतिक छन्, कोही धार्मिक पनि छन्, होइन? यी सारा कुराहरूलाई हामीले चाहिँ थाँती राखेर सबैभन्दा पहिलो एजेन्डा यसको के हो भन्दाखेरि हामीले चाहिँ के अरे यो समाजलाई साँचो कुरा बोल्ने र साँचो कुरा सुन्ने समाज बनाउँछौँ। तपाईँहरू साँचो कुरा सुन्न आउनुभएको कि झुटो कुरा सुन्न आउनुभएको हो? यदि त्यसो भने तपाईँले साँचो कुरा सुन्नुपर्छ, मैले साँचो कुरा बोल्नुपर्छ। साँचो र सत्य कुराहरू बोल्दाखेरि हामीले पार्टीहरूलाई विरोध गरेको भनेर भन्छन्, त्यसो नभनिदिनका लागि म विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई मिडिया मार्फत। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आएको छ। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा म काम गरिरहेको मान्छे यो चुनावमा किन भाग लिनु पर्यो? थुप्रैचोटि मैले सञ्चार माध्यमहरूबाट जवाफ दिइसकेको कुरा, आमसभाहरूबाट जवाफ दिइसकेको कुरा एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। बाध्यता के भयो भन्दा जेनजीको आन्दोलन हामीले चाहेको थिएन। हामीले चाहेको थियौँ कसैले? थिएन। हाम्रा छोराछोरी 70 जनाभन्दा धेरै हाम्रा छोराछोरी मरेर गए है। ती बाबा आमाको आँखामा आँसु अझै सुकेको छैन है। एउटा छोरा गुमाएको होला कसैले, एउटा छोरी गुमाएको होला, बुढेसकालको सहारा त्यो एउटै सानो सन्तानलाई हेरेर बाँचिरहेको आमा बाबा अहिले रोइराख्नु भएको छ। हजारौँ हजार शहीद भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थितमा पनि धेरैजना शहीदको परिवारबाट आउनुभएको छ होला, घाइते र बेपत्ताको परिवारबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हार्दिकताका साथ सुनिदिनु होला, बुझिदिनु होला र बुझे अनुसारको व्यवहार गरिदिनु होला। काम गरिरहेको मेयरले किन तपाईँको चाहिँ आफ्नो काम छोडेर देश सम्हाल्न जानु पर्यो भन्दाखेरि जेनजीको आन्दोलन पछाडि जुन खालको स्थिति देखियो, कोही पनि मान्छे चाहिँ के अरे तपाईँको यो देशलाई सम्हाल्न आँट नगरिरहेको अवस्था, सबै मान्छे भूमिगत लुकिरहेको अवस्था, महिनौ महिनासम्म चाहिँ तपाईँको चाहिँ के अरे सबै मान्छे भागिरहेको अवस्था, कोही कसैलाई आइज न सम्हाल्दैन भनेर भन्दाखेरि त्यो मान्छे आफू नआउने, अहिले चाहिँ तपाईँको एआईबाट प्रधानमन्त्री हुने दाबी गरेर हिँडिरहेको छ।
हामीलाई एआईबाट प्रधानमन्त्री चाहिएको छैन, वास्तविक जीवनमा, वास्तविकताको धरातलमा एउटा सेवक चाहिएको छ। त्यो सेवकको नाम तपाईहरु आफैले भन्नु है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको केन्द्रीय सरकार नरहेको हुँदा, केन्द्र सरकार नहुँदाखेरि केन्द्रीय नीति निर्णयहरू यतिखेर बनिरहेका छैनन्, राष्ट्रिय योजनाहरू अवरुद्ध भएका छन्। नेपालमा सरकारै छैन, अभिभावकै छैन भनिसकेपछि हाम्रो देशै छ या छैन भन्ने अवस्थामा छ। त्यसो भएको कारणले यो देशको सरकारको रिक्ततालाई हेरेर टुलु टुलु बसेर हेर्दै बसेर धरान उपमहानगरपालिकाको विकासका लागि पाखामा खोलामा ढुङ्गा बोकिरहन, बिरुवा रोपिरहन मेरो मनले मानेन। किनभने यदि नेपाल रहँदैन भने, नेपालको चन्द्र सूर्य अङ्कित झन्डा रहँदैन, हाम्रो देशको स्वाधीनता र सम्प्रभुता रहँदैन भने धरान उपमहानगरपालिका पनि रहँदैन। किनभने धरान उपमहानगरपालिका नेपालभित्र रहेको छ। त्यो नेपाल सरकारको कुरा गरिरहेको छु, जुन नेपाल सरकार यतिखेर नभएको कारणले गर्दाखेरि यो 21को फागुन 21को चुनाव हुँदैछ। यो चुनावमा हामीले भाग लियौँ। भाग लिनका लागि श्रम संस्कृतिको जन्म गराउनु पर्यो। यो श्रम संस्कृतिको जन्मदाता हर्क साम्पाङ अगुवाको रूपमा हो, तर म एक्लो होइन, यहाँ उपस्थित सम्पूर्ण र 3 करोड नेपाली हुनुहुन्छ। यो श्रम संस्कृति तपाईँहरूको पार्टी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो चुनावमा हामी अवश्य पनि चुन्छौँ। चुनाव भन्ने बित्तिकै चुन्ने प्रक्रिया, चुन्ने कृत्य हो त्यो। सुनसरी 1 को हकमा मात्रै हामी 26 जना उम्मेद्वारहरू खडा भएका छौँ। यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु, सुनसरी 1 का मतदाताहरूलाई विशेष गरी म के भन्न चाहन्छु भने ती मान्छेहरू र हर्क साम्पाङ सबैजनाको तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। हर्क साम्पाङले एउटा एकल अभियानबाट सुरु गरेको छ नि, त्यो अभियानलाई धरानको मतदाताले अनुमोदन गरिदिइसकेपछि धरानको विकासका लागि कति दुःख गरेको छ भन्ने कुरा म यहाँ बेलु विस्तार लगाउन चाहन्न, तपाईँहरूले देखिरहेको कुरा हो। यति धेरै दुःख गरियो, खानेपानीको मुद्दा लिएर म चाहिँ के अरे चुनाव लडेर जितेको 3 दिन पछाडि, जितेको 3 दिन पछाडि मैले खोलाखोली तपाईँको धाउन थालेँ, मुहानहरू चार्न थालेँ, पाखा भित्ता चार्न थालेँ, कहाँ छ त पानीको स्रोतहरू भनेर। 3.5 वर्षसम्म श्रमदानको अभियान चल्यो। सुरु सुरुमा मलाई के भन्थे भने यसले एक हप्ता जति गर्छ होला फोटो खिचाउनको लागि, होइन एक महिना गर्छ होला भनेर भन्न थाले। पछि त तपाईँको छोड्दै छोडेन र गरेको गरेकै गरेको गरेकै झन् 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 फैलाइसकेपछि चाहिँ उनीहरू डराए सबैजना। तर त्यत्र तपाईँको चाहिँ 3.5 वर्ष श्रम गर्दाखेरि मसँग अहिले 25 जना जो मान्छे उठ्दैछन् नि, ती मान्छेहरूले मलाई एक दिन पनि सघाएनन्, एक दिन पनि सघाएनन्, एकछिन पनि सघाएनन्। दुनियाँलाई मैले चाहिँ के अरे होइन हार गुहार गरेर भए पनि तपाईँको चाहिँ 2 अर्बभन्दा धेरैको सम्पत्ति धरान उपमहानगरपालिकालाई मैले जोडिदिएको छु श्रमदानबाट। त्यतिखेर ती मान्छेहरूले एक पैसा सहयोग पनि गरेनन्, तर सधैँभरि आलोचना र मुद्दा लगाइरहने, आलोचना गरिरहने, मुद्दा लगाइरहने र विरोध गरिरहने ती मान्छेहरू थिए। ती 26 जना मध्ये म एकजना हो। त्यो 25 जना मान्छेले मलाई एक दिन सघाएको रेकर्ड छैन। अनि चुनावको बेला मात्रै म काम गर्छु भनेर हुन्छ? त्योभन्दा अघि त्योभन्दा पछि के गर्दैछ भन्ने कुराबाट मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? म त्यो भन्न चाहन्छु। हर्क साम्पाङले चुनाव जितेर कति काम गर्यो त्यो कामको कुरा एक ठाउँमा राखिदिउँ है। मलाई चाहिँ के अरे विश्व रेकर्डले, वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो है। विश्व रेकर्डले सम्मान गरिरहँदाखेरि यहाँ मलाई मुद्दाको चाङ लगाउने मान्छेहरू अहिले मैसँग चुनाव लडिरहेका छन् है। अनेक परी भनिरहेका छन्, थुप्रै थुप्रै यत्तिकै यत्तिकै यहाँ पनि दुई चारजना जासुस पठाएका होलान्, यसो भन्दै रहेछ है भनेर, तर लाइभबाट उल्लेख गरिरहेको होला। अब कसरी उसको कुरा खण्डन गर्ने भनेर सोचिरहेको होला। तर तपाईँहरूले गाउने गीत चल्दैन, त्यो हाम्रो हिट हुन्छ है, हाम्रो चाहिँ गीत हिट हुन्छ। तपाईँहरूको त्यो नचल्ने गीत नगाउनुहोस्, त्यो विरोधको गीत नगाउनुहोस्। तपाईँहरूको सेवा गरिरहँदाखेरि यहाँ अधिकांश धराने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धरानका आदरणीय, अब धरानको मात्रै कुरा गर्यो फेरि सुन्छ नि एक त उधो पनि छ भनेर नभन्नु होला। मैले भन्न खोजेको कुरा के छ भने मैले मेरो एजेन्डा 79 सालमा एजेन्डा पत्रमा लेखेको कुराहरू पुरा गरिरहँदाखेरि जति पनि मैले दुःख कष्ट गरेँ, जति पनि मैले पसिना बगाएँ, ती कुराहरूलाई चाहिँ के अरे मूल्याङ्कन गर्नुपर्छ यहाँहरूले। एउटा यस्तो मान्छे जसले यत्रो धेरै काम गरिरहेको छ, उसको उदय कसरी भयो त्यो कुरा पनि हेर्नुपर्छ। जब सिमाना मिचिन्थ्यो त्यतिखेर दुई चारजना साथीहरूलाई लिएर भए पनि भानुचोकमा म उफ्रिन्थेँ। जतिखेर यो देशमा एमसीसी र बीआरआई जस्ता असमान सन्धि सम्झौताहरूको कुराहरू हुन्थे, पास हुन खोज्थ्यो, विशेष गरी एमसीसीको बारेमा हामी यहाँनिर तपाईँको चाहिँ थुप्रैचोटि उफ्रन्थ्यौँ। यो देशको माया लाग्छ मलाई। यो देशको माया नलाग्ने भने म पनि कुनै एउटा सानो व्यवसाय गरेर बसिरहेको हुन्थेँ, केही न केही गरेर बसिरहेको हुन्थेँ। आज स्वर सुकाई सुकाई पूर्वदेखि पश्चिमतिर किन कुदिरहेको छु म भन्दाखेरि मेरो जन्म अहिले मात्रै भएको होइन, धेरै पहिला भएको हो। तपाईँहरू त्यो तपाईँको चाहिँ सोसल साइट्समा हेर्न सक्नुहुनेछ। कैयौँचोटि प्रहरीले यहीँबाट मलाई घोक्राउँदै लगेको कुराहरू तपाईँले देख्न सक्नुभएको छ। लकडाउन गरेर तपाईँको चाहिँ के अरे एमसिसीलाई पास गर्न खोज्दाखेरि त्यो लकडाउनकै बेलामा पनि हामी यहाँनिर भानुचोकमा स्वाधीनताको लागि भनेर लडिरहेको थियौँ। ती कुराहरूलाई पनि सम्झाउनुपर्छ। तपाईँहरूले भोट हालिरहँदाखेरि खालि तपाईँको चाहिँ विकासको कुरा, ड्रेनको कुरा, बाटोको कुरा होइन, बिजुलीको कुरा मात्रै होइन, यो देशको स्वाधीनताको कुरा पनि हेर्नुपर्छ। यो देशको स्वाधीनताको पक्षमा हर्क साम्पाङ लडेर आएको मान्छे हो कि होइन भनेर तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, देशको स्वाधीनता भन्दा ठुलो हुँदैन विकास। स्वाधीनता भनेको यो देश हाम्रै हो भन्ने हो। यो देश नेपालीको हो कि विदेशीको हो? यदि नेपालीको हो भने यो देश नेपालीकै हुनुपर्छ भन्ने स्थितिलाई स्वाधीनता भन्छ। त्यो स्थितिका लागि हर्क साम्पाङ धेरै पहिलादेखि लड्दै लड्दै आएको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, संसरी एकवासीलाई साथै नेपालभरका मिडिया मार्फत चाहिँ के अरे हेरिरहनुहुने, भोलि भरै हेर्नुहुने, रेकर्डेड पनि हो यो चिज, ती सम्पूर्ण नेपाली मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 26 जनाहरूमध्ये होइन 25 जना मान्छेहरूले धरानको विकासका लागि के योगदान गरे, यो कुरा पनि धरानबाट धरानवासीले विशेष गरी मूल्याङ्कन गर्नु जरुरी छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। उम्मेदवारहरू अहिले थुप्रै थुप्रै खालका उम्मेदवारहरू आएका छन् है, यस्तो भन्छन् उस्तो भन्छन्, तपाईँहरूलाई पनि अलमल पारिराखेको होला। विकास गर्छु विकास गर्छु, जो पनि आउँछ बुरुक बुरुक उफ्रिन्छ, विकासै गर्छु भन्छ। विकास गर्दिन त कसैले भन्दैन है, तर तपाईँहरूले चिन्नुपर्छ गफाडी मान्छे को हो, काम गर्ने मान्छे को हो भन्ने। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदबाट मैले काम गरिरहँदाखेरि, त्यसमा तपाईँको चाहिँ बहाल भएर काम गरिरहँदाखेरि बजेटको काम र अफिसको काम मात्रै गर्नुपर्ने हो मैले खासमा। कुनै पनि पालिकाको तपाईँको प्रमुखले श्रमदानको काम गर्नुपर्ने, ए दुनियाँ दुःख गर्नुपर्ने हुने भन्ने हुँदैन। सुकिलो मुकिलो 1 करोड 2 करोड गाडीमा साट्ट हिँड्ने हो होइन, 15-16 जना यसो आसेपासे लिएर हिँड्ने हो, फोन पनि अरूले उठाइदिइहाल्छ होइन, जनता आयो भने एपोइन्टमेन्ट लिएर भेट्ने हो। यस्तो तरिकाले चाहिँ अरू पालिकाका तपाईँको चाहिँ प्रमुखहरू हिँडिरहँदाखेरि हर्क साम्पाङ तपाईँहरूको खानेपानीको नाला भिर भिरमा आफ्नो ज्यानको बाजी लगाएर तानिरहेको थियो, थिएन? त्यो नाला कसरी तानेर लिएको नाला है तपाईँको चाहिँ फेरि विरोधीले जलाइदिने, काटिदिने, त्यो डढेलो निभाउँदै म एक हप्ता जति त तपाईँको बार बार गरेर जङ्गलमा बास बसेको छु। त्यो कुराहरूलाई सुन्दाखेरि, त्यो कुराहरूलाई बुझ्दाखेरि अब तपाईँहरूलाई लाग्ला यो खालको मान्छे देशको नेतृत्वमा पुग्यो भने देश कस्तो बन्ला भन्ने तपाईँहरूले सोच्नुपर्ने हुन्छ। त्यो प्रश्न आफूले आफूलाई सोध्नुपर्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनी। अब उम्मेदवारको हिसाबले है जनताको लागि अत्यन्तै धेरै दुःख गरेर अत्यन्तै धेरै त्याग र समर्पण गर्ने व्यक्ति यदि हर्क साम्पाङ हो भने यसपालि हर्क साम्पाङलाई उसको चुनाव चिन्ह अन्जुलीको माटो, श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हालेर अत्यधिक मतले विजयी गराउनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव भनेको उम्मेदवारको मात्रै चुनाव होइन, उम्मेदवारको मात्रै चुनाव होइन, यो चुनाव भनेको पार्टीको चुनाव पनि हो। कस्ता पार्टीहरू छन् त यहाँ? पुराना पार्टी, नयाँ पार्टी, यो पार्टी, त्यो पार्टी, बरु यो देशमा पौवा पार्टी थोरै होला। राजनीतिक पार्टीहरू त यति धेरै रहेछ, हामीले दर्ता गरेको त 204 पाइराखेको रोल नम्बर त। त्यसका बाजे 203वटा त हामीभन्दा पहिल्यै दर्ता भएर बसिरहेको छ।
हामीले दर्ता गरिसकेपछि पनि यता 50वटा दर्ता भयो होला है। अब यत्रो धेरै पार्टी छ, कहाँ जाने के गर्ने अचम्म अलमल्ल परिरहेको छ नेपाली जनता। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, पुराना दलहरूले एमाले, कङ्ग्रेस, माओवादी, खै के खै के भन्ने थुप्रै छ होइन। माओवादी त छैन म होला हिजो आज खै के छ भन्दा के गर्ने साध्य छ र? गर्ने साध्य छ? छैन। ती पुराना दलहरूले काम गरेनन्। ती पुराना दलहरूले काम गरेको भए आज हाम्रा छोराछोरी, हाम्रा आफन्त, हाम्रो परिवारको सदस्य विदेश जानु पर्थ्यो। योभन्दा ठुलो भिड होइन तपाईँको छैन के अरे विदेश गइराखेको हुन्छ दैनिक जसो है। हप्तामा, दैनिक त नभनौँ, दैनिक त यत्रो ठुलो जाँदैन होला, हप्तामा एक, तर एक हप्तामा चाहिँ यत्रो भिड विदेश गइराखेको हुन्छ। उताबाट पैसा कमाएर आउँछु भन्ने मान्छे बाकसमा फर्किराखेको हुन्छ है। बाकसमा उसको मरेर हामी नेपालीहरू जब विदेशमा मर्छौँ, मरेर यता ल्याउन पनि हामीलाई शास्ति छ, सुरुक्क आउँछ र आउँदैन है। हाम्रो एम्बेसीले हेर्दै हेर्दैन भन्ने छ, सुन्दै सुन्दैन भन्ने छ, ए चन्दा उठाएर पठाइदिनु पर्ने भन्ने छ। बाँच्दाखेरि पनि सुख पाइएन, मरेपछि पनि सुख पाइएन। कति तपाईँको छ नि हाम्रा दाजुभाइहरू विदेश गएर तपाईँको दुर्घटनामा परेर विभिन्न तरिकाले होइन ज्यान गुमाएर आउँदाखेरि होइन शरीर कुहिसकेको हुन्छ है। त्यस्तो अवस्था यी पुराना दलहरूले गर्दाखेरि भएको हो कि होइन? हो। यी पुराना दलहरूले यदि यही देशमा गरी खाने तपाईँको चाहिँ बाटो बनाइदिएको भए, यही देशमा आर्थिक विकासका बाटोहरू बनाइदिएको भए हाम्रा विदेशी तपाईँको चाहिँ भूमिमा काम गर्ने दाजुभाइको नियति त्यो हुन्थ्यो। म आफै पनि थुप्रै वर्ष तपाईँको विदेश बसेर आएको मान्छे हो। यहाँ कुरा गर्ने भने तपाईँहरूको चाहिँ 80% भन्दा धेरै मान्छे विदेश गएर आइसकेको अथवा जानु आँटेको अवस्थामा हामी छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशको यो स्थिति पुराना दलहरूले गर्दा है। पुराना दलहरूले आर्थिक विकास हुने कामहरू गरेनन्, भएका उद्योगहरू बेचे। एउटा उद्योग सानो खोलेर काम गरौँ भनेको दर्तै दिँदैन, दर्तै बिना चलाइराखेको है। मुद्दा लगाउने अरे लगाइराख तिमीहरूको मुद्दा, त्यस्तो मुद्दा तपाईँको छैन लगाउने कानुन च्याप्न हर्क साम्पाङ आउँदैछ त्यहाँ है। मकै रोप्दा मुद्दा लाग्ने, बिरुवा रोप्दा मुद्दा लाग्ने, फुल रोप्दा मुद्दा लाग्ने, गरी खान्छु भन्दा मुद्दा लाग्ने है। कस्तो खालको मुद्दै मुद्दाको मात्रै देश रहेछ यो। यो मुद्दै मुद्दाको देशलाई अब अवसरहरूको देश र बाँच्न सक्ने तपाईँको चाहिँ आर्थिक विकासको देश यदि बनाउनु छ भने हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी, हर्क साम्पाङको उम्मेदवारहरूलाई अञ्जुलीको माटो चुनाव चिन्हमा तपाईँहरूले भोट हालिदिनु होला। अब यहाँ हाम्रो सुनसरी एकमा है थुप्रै थुप्रै तपाईँको चाहिँ अघि मैले भनिसकेँ 26 जना उम्मेदवार छौँ। त्यसमध्ये म केही उम्मेदवारहरूको मध्ये नाम लिन चाहन्छु म यहाँ। त्यसो भन्दा अरूलाई चाहिँ अपमान गरेको भनेर नभन्नु होला, अरूको नाम थाहा नभएर नभन्नु होइन। तपाईँले यदि सूर्यमा भोट हाल्नुहुन्छ भने सूर्यको टीका लिम्बू भनेको प्रधानमन्त्रीको क्यान्डिडेट होइन, उसले त्यो भोट लगेर केपी ओलीलाई भोट हाल्नु। केपी ओली प्रधानमन्त्री भएर के हुन्छ? के हुन्छ? हुँदैन। जेनजीको आन्दोलन हुँदै गर्दाखेरि केपी ओली नै प्रधानमन्त्री थियो नि यो देशको, होइन? केपी ओलीको प्रधानमन्त्री भएको तपाईँको चाहिँ सरकारले के गरिदियो भन्दाखेरि social sites, YouTube, Facebook, TikTok, Google लगायत सबैलाई ब्यान हानिदियो। सोसल साइट्स भनेको अहिले हामी कस्ता भवन बनेका छौँ भने बिहान उठ्ने बित्तिकै मुखै नधुई मोबाइल हेर्छौँ, सुत्ने बेला मोबाइल हेर्दा हेर्दै निदाउँछौँ, होइन? भन्नुको मतलब के छ भने सूचनासँग खेल्न चाहन्छौँ मान्छे। तपाईँहरू यहाँनिर मेरो कुरा मात्रै सुनिराख्नु भएको छैन, साइड साइडमा बोलिराख्नु भएको छ, मलाई थाहा छ। नबोली मान्छे बस्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन, नसोची मान्छे बोल्न सक्दैन भने सोचेपछि ऊ बोल्नुपर्छ, होइन? उसले विभिन्न कुराहरू सोचिरहन्छ दिमागमा, मान्छेको दिमागमा आइरहन्छ। त्यो मान्छेको दिमागमा आएको कुरालाई उसले अभिव्यक्त गर्न चाहन्छ। त्यो अभिव्यक्तिको तपाईँको चाहिँ अधिकार हो सोसल साइट्स भनेको। होला आज हामीसँग तपाईँको चाहिँ होइन विभिन्न अरू देशबाट चलाएका चाहिँ सफ्टवेयरहरू छन्, तर श्रम संस्कृतिको सरकार आउनु दिनुहोस्, हाम्रो आफ्नै बुक हुनेछ। अहिले तपाईँको चाहिँ फेसबुक छ, हाम्रो आफ्नै बुक हुनेछ।
म नेपालका तमाम जेनजी इन्जिनियरिङ पढ्ने होइन मान्छेहरूलाई भन्न चाहन्छु, तपाईहरूले पनि केही एप्लिकेसन डेभलप गर्नुहोस्। हामी आफ्नो सफ्टवेयर आफै प्रयोग गरौँ र आफ्नो सफ्टवेयर अरूलाई बेचौँ। खालि हामीले अमेरिकालाई जुकरबर्गको तपाईँको फेसबुक चलाएर पैसा तपाईँको चाहिँ उसलाई धनी बनाउनुपर्छ भन्ने छैन, तर त्यो दिन तब मात्रै आउँछ जब श्रम संस्कृतिको सरकार सुरु हुन्छ, त्यसपछि हामी बनाउँछौँ ती कुराहरू। त्यस्ता सोसल साइट्सलाई बन्द गरिदिने केपी ओली हो कि होइन? बोल्न उकुस मुकुस भएर मान्छे बसिसकेपछि एउटा फेरि तपाईँको चाहिँ कहिले चाहिँ के हुन्छ र खाउँ भनेर आ गरेर बसिरहेको शक्तिले हाम्रा छोराछोरीलाई उच्काएर लहै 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 भनेर त भानुचोकमा पनि योभन्दा यत्रो यत्रो भिड झन्डै थियो होला, योभन्दा ठुलो त नभनौँ होइन, ए बसिराखेको रहेछन् है। देशभर तपाईँको छैन के अरे आन्दोलन भयो, त्यो आन्दोलन गराउने गल्ती तपाईँको छैन के अरे केपी ओलीले गरेको हो कि होइन? ओम्नी गिरिबन्धु खै के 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 भन्नेहरूको त कति हो कति, त्यो कुरा नगरौँ। पुरानो गीत गाएर के फाइदा छ, नयाँ गीत गाउँ होइन, नयाँ गीत गाउँ। अब नयाँ साल पनि आउन आँट्दैछ होइन, आज मेरो बर्थडे पनि हो है, आजदेखि मेरो लागि त नयाँ साल पनि भयो, नयाँ गीत गाउँ, पुरानो गीत किन गाउनु भन्दाखेरि नयाँ गीतमा चाहिँ त्यो पर्छ। केपी ओली यदि प्रधानमन्त्री तपाईँको छैन उसलाई फेरि बनाउने हो भने फेरि नै यो देश दुर्घटनामा जाने सम्भावना छ। त्यसले गर्दाखेरि सूर्य चुनाव चिन्ह लिएर चुनाव लडिरहेको टीका लिम्बूलाई भोट हालेर फाइदा छैन है। अलिकति साम्प्रदायिक कुरा गरेको जस्तो कसैले नसम्झिनु होला है। केपी ओली नै हो त्यो मान्छे जसले चाहिँ खुवालुङलाई फुटाउँछु क्रेन हालेर भन्ने मान्छे है। कसैको आस्थामाथि, कसैको तपाईँको मन्दिर र कसैको छैन तपाईँको आस्थाको धरोहरलाई क्रेन हालेर फुटाउँछु भन्ने मान्छे कस्तो खालको मान्छे हो त्यो? अनि त्यो खालको मान्छेलाई फेरि प्रधानमन्त्री बनाउनका लागि टीका लिम्बू उसको चाहिँ उम्मेदवारलाई जिताएर हुन्छ? बालुवा पेलेर तेल निस्किँदैन, ढुङ्गा उसिनेर खान मिल्दैन है। नगरौँ, अब भयो, गर्दैन, छोडिदिउँ। एमाले भोट हाल्नुको फाइदा छैन। म यहाँ सबैजनालाई भन्न चाहन्छु, देशैभरि भन्न चाहन्छु यो कुरा मिडियामा। सुजिन्द्र गोले रुखबाट आएको छ, सुजिन्द्र गोलेलाई जिताएर के हुन्छ भन्दाखेरि ऊ पनि प्रधानमन्त्रीको क्यान्डिडेट त होइन, हो त? एक थान सांसद हो, जित्यो, अब जित्ने त कुरै छैन, ल ल भइ नै हाल्यो भने पनि उता तपाईँको छैन के हो त भन्दाखेरि कुनामा बसेर ढ्याप ढ्याप गर्ने, 2 मिनट बोल्ने, काटिदिइहाल्छ। अघि त्यहाँ आइसक्यो। उसले गगन थापालाई, शेरबहादुर देउवालाई भोट हाल्नु त अब हाल्दैन होला होइन, गगन थापालाई तपाईँको छैन भोट हाल्छ। गगन थापा कस्तो मान्छे भन्दाखेरि एमसिसी गरौँ, 55 अर्ब चिनबाट ल्याउँ, ए के अरे अमेरिकाबाट ल्याउँ, चिनबाट बिआरआई गरेर 70 अर्ब ल्याउँ, भारत जाउँ अलिकति ढोगौँ, हजुर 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 भनौँ, त्यहाँबाट ऋण ल्याउँ चलाउँ भन्छ। त्यस्ता मान्छेले देश चलाउँछन्? विदेशी ऋणको भारी बोकाउनुलाई विकास भनिँदैन क्या। विकास भनेको के हो भने त राम्रो बुझौँ है, विकास भनेको के हो भन्दाखेरि मेलाम्चीको पानी ल्याउनका लागि 30 वर्ष लगाएर पनि 25 किलोमिटर नाथे पानी ल्याउनलाई 62 अर्ब पैसा सके विदेशी ऋण होइन, त्यसलाई विकास भन्छ। कोका खोलाको पानी ल्याउनलाई 98 दिनमा मात्रै 43 किलोमिटर घुमाउँदै सरकारको पैसै नलगाइकन त्यतिकै पो ल्याइयो हौ। अचम्मको लाग्छ यार है। विकास भनेको त्यो हो नि, विकास भनेको यही हो, स्रोत भनेको यही हो, साधन भनेको यही हो, यही मान्छेहरू हो विकास गर्ने। यतिका मान्छेले अहिले गएर एउटा बाटो खनौँ त है, म लेखेर दिन्छु, एकै दिनमा तपाईँको छैन 3-4 करोडको काम हामी गर्छौँ। अनि एक दिनमा 3-4 करोड 5 करोडको काम गऱ्यौँ भने कति काम गरिन्छ होला, यसो विचार गर्नु न, 5 घन्टा खट्दा मात्रै। त्यसले गर्दाखेरि त्यो खालको मान्छे, जो मान्छे चाहिँ तपाईँको अहिले उसको ऊ पनि आइराखेको छ है, साम्प्रदायिक जातिवादी कुराहरू पनि गरिराखेको देख्छु, यो जनजाति फनजाति खोइ के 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 भनेर त्यसरी अपमान गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्नुहुन्छ? सुजिन्द्र तामाङलाई भोट हाल्यो भने उसले त्यहाँ हाल्ने हो क्या, गगन थापालाई प्रधानमन्त्री बनाउँछ। अब एकजना छ निकै फुरफुर गर्छ है साथी पहिल्यैदेखिको, मनोज भट्टराई भन्ने तल 17को वडा अध्यक्ष पनि थियो पहिला होइन। तारालाई भोट हालेर के हुन्छ? ऊ प्रधानमन्त्रीको क्यान्डिडेट हो र? होइन।
ऊ के को क्यान्डिडेट हो भन्दाखेरि त्यो एउटा सांसदको क्यान्डिडेट मात्रै हो, त्यही हो, यसो ढ्याप ढ्याप गर्ने। उसलाई जिताएर पठायो भने उसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई भोट हाल्छ। प्रचण्ड फेरि कस्तो मान्छे थाहा छ? राईहरूलाई तिमीहरूको राज्य दिन्छु, लिम्बूलाई तिमीहरूको राज्य दिन्छु भनेर राई र लिम्बूलाई झगडा गरेर झन्डै छाता जम्मा कटाकट है। तामाङलाई तामसालिङ दिन्छु अरे, मगरलाई मगर राज दिन्छु अरे, के भन्न खोजे हो त्यो? होइन, दिन्छु भनेपछि त दिनु पनि पर्छ नि त फेरि नेताले त, होइन र? अब मैले पानी लिएर खुवाउँछु भने खुवाएँ कि खुवाइनँ है? तर त्यसमा म एकछिन आउँछु। अहिले चाहिँ फेरि कृत्रिम अभावहरू बनाउँदैछन्, ट्याङ्कर व्यवसायहरू गर्ने होला। यहाँ कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छे जो चाहिँ महिनै पछि आफ्नो कुरा फेर्छ, त्यस्तो प्रचण्डलाई प्रधानमन्त्री बनाएर के हो, केही हुन्छ है? त्यसले गर्दाखेरि ताराम भोट हालेर काम छैन है। कम्फर्टेबल सरकार भन्छ, घरि के भन्छ, उसको थुप्रै छ भ्रष्टाचारको किस्सा पनि, यो क्यान्टोनमेन्टको किस्सा अरे, खै बुढी गण्डकी थियो बाबुरामले नै भनिन्थ्यो, कति अर्ब यिनीहरूले खाएको म छु भन्थ्यो, खै त्यो उसलाई डिबेट काटेन पनि त्यो कुरा पनि कहिले। त्यस्ता खालका तपाईँको भ्रष्टाचार र उ गर्ने मान्छेहरूलाई हामीले चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनु हुँदैन है। यो देशमा मिलेर काम गर्नुपर्छ भन्ने ठाउँमा बन्दुक बोकाएर हिँडाएको छ, ढुङ्गा हनाएको छ, झगडा गराएको छ, अचम्म लाग्छ। त्यो खालको मान्छेहरूलाई हामीले प्रधानमन्त्री बनायो भने के यो देश शान्ति सुरक्षा हुन्छ देशको? अब अहिले आएको छ, अस्ति अब भनेको गीतै आउँछ, भोलि भरेमा आउँछ होला, आयो फेरि टिङलिङ टिङलिङ टुङलुङ टुङलुङ गर्ने छ, टिङलिङ टिङलिङ सानो होइन, टिङलिङ टिङलिङ सानो, अलिकति ठुलो टुङलुङ टुङलुङ टङलङ टङलङ, टिङलिङ गरोस् कि टुङलुङ गरोस् कि टङलङ गरोस्, हुँदैन बाबा, हुँदैन क्या, त्यसले गर्दैन। त्यहाँ भोट हाल्यो भने के हुन्छ भन्दाखेरि सरिन तामाङ प्रधानमन्त्रीको क्यान्डिडेट हो होइन, उसले भरे भोट हाल्ने भनेको रवि लामिछानेलाई हाल्ने हो होइन। बालेनजी चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भनेर मक्ख परेर हिँडेको छ। पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने हो क्या? अनि त्यो पार्टीको अध्यक्ष सभापति के अरे तपाईँको सभापति रवि लामिछाने होइन र भने उसले उसलाई दिएको। रवि लामिछाने कम त चलाक छैन होइन, यस्तो यस्तो हानिदिइहाल्छ होइन। कतिवटा मुद्दा, अमेरिकैमा मुद्दा, यहीँ मुद्दा, जेलबाट पनि हो गर्दै निस्क्यो, फेरि झोला बोकेर बसिरहेको थियो। अचम्म लाग्छ। फेरि अहिले त 100 दिनमा सहकारीको पैसा सबै फिर्ता गर्ने अरे, छक्क पर्छु होइन। कहाँबाट लिएर तपाईँको फिर्ता गर्ने? बोराको बोरा पैसा आएको छ कि विदेशबाट? विदेशी प्रभुलाई ढोग्नेहरूको त भरपुर पाउँदो रहेछ होइन। पैसा दिनु भोलि जे लाँदा पनि हुन्छ, मलाई यसो अलिकति भन्ने खालको त्यो खालको मान्छेहरूले तपाईँको छैन प्रधानमन्त्री बनाएर हुन्छ? हाम्रो बालेनजीको कुरा गर्दाखेरि अस्ति जेनजीको आन्दोलनभन्दा अगाडि त फेरि राम्रो हो, मैले राम्रो मानेको साथी सम्झेको सबै। त्यस पछाडि त ए जेनजीलाई तपाईँको बोलाउने, झगडा गराउने गर्ने, आउनु न बालेन भाइ आउनु प्लिज, 2 बजी यस्तो भइसक्यो, आउँदैन। जेनजीको आन्दोलन त यहाँ पनि भएको थियो, भानुचोकमा 12 बजी नै म यहाँ आएको, सबै जेनजीलाई खुसी बनाएर होइन नगरपालिकातिर जाँदै गरेको जेनजीको हुल पनि त्यसो घुमाएर यहीँ लिएर समाधान गरेको। त्यस्तो खालको लिडर पो लिडर होइन र? नत्र भनेदेखि के धरान उपमहानगरपालिका चाहिँ बस्थ्यो र? नेपालभित्रै त्यो ट्याङ्की ट्याङ्क हानिदिन्थ्यो, भरे तपाईँको छैन कालो धौँसोमा के बस्नु, रुखको फेदमा बस्थ्यो। हुन त मलाई त एउटा ढुङ्गामा बसेर म अफिस चलिहाल्छ मेरो, के छ र मलाई होइन। मलाई सोफा चाहिने, ठुलो घुम्ने कुर्सी चाहिने हो र? म डोको माथि बसेर भए पनि सर्भिस गरिहाल्छु तपाईँ है, बाटैमा खोलामै भए पनि म काम गरिहाल्छु। त्यसले गर्दाखेरि त्यसरी तपाईँको चाहिँ जोगाएँ, तर उहाँले गर्नु सक्नु भएन, बालेनजीले गर्नु सक्नु भएन। त्यस पछाडि तपाईँको छैन के अरे त्यो सिंहदरबार जलाउने, के के जलाउने भन्ने कुराहरूमा पनि उहाँहरूको हात छ है। त्यो तपाईँको छैन त्यो के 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 भन्नेहरू छैन। अहिले बिबिसी भन्ने एउटा रहेछ होइन, खोइ के बिबिसी हो, बिबिसी अलिकति अब राम्रै खालको खोइ के हो कुन त है, के जेसुकै होस् है। अब बिबिसीले चाहिँ सबै के गरेछ भन्दाखेरि त्यतिखेरको आन्दोलनको होइन, त्यो बारबरा फाउन्डेसनबाट आएको त्यो तपाईँको छैन हामी नेपाल खोइ के के भन्नेहरूले गरेको, टिओबी भन्नेहरूले बन्दुक बोकी हिँडेको, आगजनी, अनि सानो सानो हाम्रो नानीहरूले जलायो भनिदियो। सानो सानो जेन्जीले +2 गर्दै गरेको 10 कक्षा पढेको मान्छेले सिंहदरबार जलाउँछ। अब उदाहरण अघि भर्खर होइन, त्यहाँनिर मैले त्यो त्यत्रो तेलले भिजाएको सलेटो बालौँ भनेको हावाले निभाइदियो। यहाँ आएर बाल्नु त सजिलो छ, तेलले भिजाएको जानी बुझी लगायत यस्तो गरेको गरेकै गर्नुपर्छ भने यतातिर तपाईँको भित्ता भएको रहेछ। त्यो सिंहदरबार दुई तिनचोटि म गएको थिएँ, छक्कै परेँ, ए गरेर आएँ है।
त्यहाँभित्र त सिंहै पो छ कि जस्तो लाग्ने क्या। अब म त भुइँ मान्छे होइन, तपाईँहरूसँगै काम गरी हिँडेको मान्छे हो नि त होइन र, सिंहै पो छ कि भनेको त त्यहाँभित्र फेरि ओ गएर लाटा नेता बसिरहेको हुँदो रहेछ है। त्यो सिंहदरबार पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन, षड्यन्त्र गरेर चलाइएको छ। ती सारा षड्यन्त्रमा धेरै लामो बेली विस्तार म यहाँ राख्न चाहन्न, मैले इन्टरभ्यूहरूमा भनिसकेको छु। ती सारा कुरामा तपाईँको चाहिँ के हो त भन्दाखेरि संलग्न मान्छेहरू बालेनजीहरू पछि गएर तपाईँको चाहिँ जेनजीलाई घाइतेलाई पनि भेट्दैन, जेनजीको आन्दोलन तपाईँको अन्त्येष्टिमा सम्म पनि आउँदैन, लुकेर बसेको बसेकै गर्छ, बसेको बसेकै गर्छ। अनि पछि प्रधानमन्त्री हुने भन्दै आयो है, मिडिया मार्फत क्या प्रधानमन्त्री मिडियाले बनाइहाल्नु पर्ने। हुन पनि अब डिस्कोर्डबाट होइन, डिस्कोर्डबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने हेर्दछ। सबै फेक आइडी क्या। हर्क साम्पाङले फुल रोप्नु जाउँ है भन्ने बित्तिकै एक मिनट नपुगी हर्के हल्दा ढुङ्गे यो त्यो भन्ने खालको हुल ठुलो छ नि त उनीहरूको, करोडौँ करोड खर्च गरेको छ क्या त्यहाँ। त्यस्तो लेख तँलाई पैसा दिन्छु भनेर पुरै सेटअप छ। त्यस्ता मान्छेहरूले फेसबुकबाट प्रधानमन्त्री बनाउने, जो चाहिँ 5 महिनासम्म लुकेर बस्छ डरले है। त्यतिखेरको अवस्थामा, यो देश जलिराखेको अवस्थामा, यो देश ढलिराखेको अवस्थामा है, यहाँसम्म कि तपाईँको छैन सुरक्षाकर्मी प्रहरीलाई सम्म पनि तानेर चौबाटोमा लट्ठी लट्ठीले कुटेर मारेको अवस्थामा, यो देश तपाईँको छैन त्यसरी नरहेको अवस्थामा यो देश बचाउन जाने एकजना मान्छे थियो 3 करोड नेपालीमा, त्यसको नाम चाहिँ मैले बिर्सेँ, त्यसको नाम मैले बिर्सेँ। को हो त्यो मान्छे? हो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, काम त म कति गर्छु गर्छु, भिजन त कति छ छ, साथै यो देशलाई बचाउने साहस पनि छ क्या मसँग। 30-35 वर्षदेखि 40-50 वर्षदेखि तपाईँको राजनीति गरेर बेसरी ठुलो भएर हे गरेर हिँड्ने तपाईँको छैन होइन, आफूलाई निकै ठुलो नेता सम्झने मान्छेहरू कहाँ गएको थियो त्यतिखेर? कोही पनि देखिनँ त मैले है। त्यसो भएको कारणले यो देशमा कोही पनि मान्छे रहेनछ यो देशलाई बचाउन सक्छु भन्ने साहस गर्ने। त्यो साहस गर्ने एकजना मान्छे फोचे फोचे केटा थियो, अनुहार नपरेको। म पनि त्यसलाई चिन्नु चाहिँ चिन्दिनँ, अलिअलि चिन्छु होला थोरै चाहिँ है। हो त्यो।